आदरणीय दर्शकवृन्द, स्वागत नमस्कार। सधैँ झैँ म प्रस्तोता कमल दाहाल यहाँहरूसँग उपस्थित छु। जीवनमा भोगाईहरूको सङ्ग्रह के हो, जीवनको दुःख र सुख के हो, जीवनलाई अगाडि बढाउने माध्यम के हो, कसरी हामीले जीवनमा दर्शन अथवा जीवनको वास्तविक दर्शन पाउन सक्छौँ, यस्ता कहानीहरू हामी लिएर आउने नै गरेका छौँ। प्रत्येक व्यक्तित्वको जीवन कहानी फरक हुन्छ। त्यसमध्ये हामीसँग आज खोटाङ जिल्ला दिक्तेल 7 मारामा जन्मिनुभएका 1998 साल भदौ 31 गतेका दिन पिता मधुसूदन र माता निर्मला आचार्यका सुपुत्र मध्ये जम्मा 5 भाइका माइलो छोराको रूपमा जन्मिएर अगाडि बढ्नुभएको, धर्मपत्नी गङ्गादेवी आचार्यसँग विवाह गर्नुभएको, दिदीबहिनी 3 जना र छोरा 2 भाइ अनि बहिनीहरूको साथमा रमाउनु भएको एक बहिनी र नाति नातिना जब 6 जना र पनाति 1 जना 77 वर्ष पुगेर 78मा लाग्न आँट्नुभएका महानुभावसँगको कुराकानी। वास्तवमा 19 वर्षको उमेरमा घरबार छोडेर अगाडि बढ्दै गर्दा भारतमा र नेपालमा दुःख पाउँदा घरबाट भागेर हिँडेको दुःखहरूको सुखहरूको सङ्गालो जीवनका कहानी कस्ता छन् त? त्यसै गरी भारतमा जाँदा कति कहानी आए, कति दुःख आए, त्यसपछि विवाह ढिलो गर्नका लागि के भयो, किन गर्नु पर्यो, त्यसै गरी विवाह गरिसकेर पनि जागिर खाँदा कसैले छोरो बनाइदिएर जागिरलाई अगाडि बढाउन सक्ने माध्यम जुटाइदियो, काहीँ भावी हुँदो रहेछ। मर्न पनि भनेको बेला सकिँदो रहेनछ र मर्न पनि साँच्चै लेखेकै हुनु पर्दो रहेछ। यद्दिने रहते बिन्दु तद्दिने मातु गर्भिणे लिखितम चित्रगुप्तेषु आनी मृत्यु दुःखम सुखम। दुःख र सुख त कहानी रहेछ जीवनको। कसैले भन्दैमा म मर्छु भन्दैमा मरिहाल्ने पनि होइन, म बाँच्छु भन्दैमा बाँचिहाल्ने पनि होइन। यस्तो कथा र कहानी हामीसँग रहेछ। यस कारणले गर्दा हामी अलिक कठिन समस्यामा छौँ बाबु भन्दै हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार,
आराम हुनुहुन्छ बुवा?
आरामै छु।
यो 77-78को उमेरमा पनि हाँसिलो रसिलो यस्तो जोडले हिँडिरहनु भएको छ। अनि के छ, अनि कहाँ तपाईँलाई यो जीवन दर्शन अनि जीवन नि, जीवनको सुरुवात त्यहाँ खोटाङमा जन्मिएर 5 भाइमध्ये तपाईँ कसरी 1998 साल भदौमा जन्मिनु भएको मान्छे भदौको भेलमा होइन, मातालाई कति कस्तो थियो कष्ट, अनि आफू जन्मिएपछि त्यहाँ कसरी हुर्किनु भयो त खोटाङमा बाल्यकाल?
हजुर हजुर। बाल्यकालमा त्यो बेलामा जङ्गला मुलुक,
हजुर,
अनि त्यहाँनिर एक किसिम के भनेदेखि स्कुल कलेज केही छैनन्, वस्तु चराउने, खेती गर्ने, हलो कोदालो गर्ने र आफ्नो जीविका चलाउने, र पनि त्यो 5-6 महिना 7 महिना मात्रै चलाउने, बाँकी त तपाईँको चाहिँ भन्नु पऱ्यो विभिन्न विविध कुराले समस्या समस्या हुन्थ्यो थियो त्यतिखेर बाल्यकालमा।
बाल्यकालमा पढ्ने स्कुल थियो थिएन, पानीको पँधेरो कति टाढा थियो होला, के थियो
पानीको पँधेरो साह्रै नजिकै थिएन, करिब करिब 20 मिनट पर जानु पर्थ्यो, तर त्यहाँ उम्रेको जर्रो पानी थियो र पढ्ने स्कुल थिएन,
हजुर, भनेपछि त्यो आनन्दपन, जीवनको आनन्दपनमा रमाउन पाइएन बाल्यकालमा पनि।
पाइएन, दुःखै दुःख
भने न पढ्न थियो न खाने भनेको बेला जे पाए त्यही पाइँदैन थियो, पैसा पनि थिएन, बडो कठिन थियो।
थिएन, कठिन थियो।
अब हामी त्यसरी अनि हिँड्दै गर्दा अनि त्यत्रो 18-19 वर्षसम्म दाजुभाइको बिचमा माइलो छोरो जेठो छोरो कान्छोमा अनि माइलो साइलो आनाकानी भन्ने उखान के त्यस्तो त भएन नि तपाईँलाई?
अब त्यस्तै सम्झिनु पर्यो। कारण कसरी भने 15 सालमा बाको देहान्त भयो, चैत महिना 15 गते। त्यहाँबाट भन्नु म विचलित भएँ। त्यति बेरसम्म त बाउको लालन पालनमा म खुसी राजी नै थिएँ, बाल्य जीवन थियो, मलाई केही थाहा थिएन। र बा जब उहाँको देहान्त भयो, 3 दिनको बिमारमा चाहिँ बाको देहान्त भएपछि अनि हामीहरू एकदम तपाईँको विचलित भयौँ। हामी परिवार 5 भाइ 3 बहिनी, आमा एउटी, त्यो पनि रोगी मान्छे
उहाँको त्यसरी देहान्त भएपछि कठिन भयो। बुवा चाहिँ पूजाआजा गर्ने, पण्डित्य गर्ने, सबै कुरामा संस्कारित हुनुहुन्थ्यो, तर रोगले गर्दा कठिन भयो।
होइन हुनुहुन्थ्यो। बुवालाई रोग पनि केही थिएन, 3 दिनको ज्वरो आएर त्यो ज्वरोले चाहिँ शनिपात भयो अरे के भयो अरे होइन।
हजुर,
अब त्यसरी चाहिँ जानुभयो। त्यहाँ धेरै जीवन कहानी धेरै लामा छन्, हेर्नुहोस्। त्यति मात्रै होइन, सन्निपात भयो भनेर त्यहाँका कोही नारी समाउने मान्छेहरूले लु भैँसीको गोबर ल्याऊ, यो सन्निपात चाहिँ त्यो खटिरा हुन्छ गलामा, त्यो खटिरा जान्छ भनेर भैँसीको गोबर ल्याउन पठाए मलाई। र अब ती धामी हुन् जानाकार मान्छेहरूले, म त बालकै जस्तो, अब वैद्य पनि होइन, गाउँघरका यसो फुफा गर्ने मान्छेहरू।
वैद्यहरू।
अनि भैँसीको गोबर ल्याएर करिब करिब तपाईँको आधा किलो जति गोबर ल्याएर अहिलेको अन्दाजीमा अनि पानीमा घोलेर अनि त्यसलाई कबरसान गरेर अनि त्यो चाहिँ मेरो बाको मुखमा चाहिँ एक बटुको बनाएर चाहिँ प्याइदिएपछि त्यही साथसाथै पनि बाको छोरा उठ्यो। हेर्नुहोस्, त्यति बेरै भनौँ बाको अलिकति चाहिँ तपाईँको दिशा भयो, त्यो दिशा मैले सफा गरेर चाहिँ
त्यहाँबाट अनि 19 वर्ष पुगेपछि चाहिँ भाग्न मन लाग्यो घर छोडेर, अनि भाग्नुभयो।
हजुर हजुर भागेँ।
किन भाग्नुभयो त? के कारणले भाग्नुभयो त तपाईँ?
अब अलिकति कुरा चाहिँ के भने सही कुरो चाहिँ कहाँनिर छ भन्दा बा गइहाल्नुभयो, आमालाई दाजुले अलिकति अब आमाको कुरा बिकेन, दाजुलाई रुचेन, अनि दाजुले अलिकति मलाई चाहिँ नि हात लाउनु भयो, दुई चार थप्पड हिर्काउनु भयो होइन। अब दाजुले भाइलाई हिर्काउनु स्वाभाविकै हो, तर किन त भन्दा म रोगी थिएँ, मेरो पेट दुख्थ्यो त्यो बेलामा, अनि मलाई अल्सर ग्यास्ट्रिक भइसकेको रहेछ।
हो। ए
त्यसो हुँदा आउँदै मेरो सधैँ पेट दुख्ने अनि काम गर्दैन सुतेर बस्छ भनेर चाहिँ मलाई दाजुले त्यसरी कुट्नुभयो र अनि म त्यसरी घर छोडेर हिँडेँ।
हिँड्नुभयो त्यहाँबाट, आफू काम गर्न पनि सकिँदैन, बरु हिँड्नु पर्यो, एक थोक होला भनेर। पैसा अनि के थियो, कसरी हिँड्नुभयो, कहाँबाट कति दिनमा पुग्नुभयो, कहाँ जानुभयो?
अनि त्योभन्दा 2-3 वर्ष अगाडि बासित रुद्री भन्न बाले मलाई लिएर जानुभएको थियो।
हजुर,
बा रुद्री पढ्न जानुभएको, रुद्री पूजा राईको घरमा थियो। त्यो राईले चाहिँ भन्नु पऱ्यो मलाई 8 आना पैसा टिको लगाएर दिएको थियो होइन।
हिँड्ने बेलामा रुद्री पढ्दा।
त्यो रुद्री पढेर मैले त्यहाँ अलिकति रुद्री पनि पढेँ।
हजुर हजुर, हो हो,
अनिखेर चाहिँ नि भन्नु र 8 आना पैसा टिको लगाएर दिएको थियो।
हजुर
त्यो 8 आना पैसा चाहिँ मैले 3-4 वर्ष अगाडि नै भन्नु र त्यो थाङ्नामा बाँधेर एउटा पोको पारेर कहीँ लुकाएको थिएँ।
हजुर।
त्यो लुकाएको थिएँ, तर दिनमा एकचोटि चाहिँ हेर्थेँ हराएछ कि भनेर।
ए तपाईँलाई चाहिँ आफूलाई चाहिन्छ भनेर जो गर्नु भएको थियो, कहीँ हिँड्नुपर्छ, म यहाँ बसेर हुँदैन भन्ने थियो। त्यसपछि अब तपाईँ त्यहाँबाट हिँड्नुभयो, दुःख पाउनुभयो, बाटामा कहाँ आउनुभयो, कुन ठाउँमा आउनुभयो? कोसी तर्नु पर्यो, जङ्गलमा?
अनि त्यही 8 आना लिएर हिँडेको।
हो हो। अनि जङ्गल चाहिँ कहाँ आइपुग्नुभयो?
अनि जङ्गला मुलुक त्यतिखेरको बाटो भन्नु पऱ्यो, कहीँ एक दुईवटा घर भेटिन्छन्, बाँकी फेरि अब चाहिँ
केही किन्ने ओर्ने खाने केही चिज थिएन
पाइँदैन, केही पनि पाइँदैन। कसैले घरमा दियो पानी भने खान पायो,
त्यतिखेर। अनि कुलो बाटो कहीँ पनि थिएन, दियो भने खायो,
दियो भने खाइदियो, त्यो पनि पुग्यो भने,
त्यो बेला घरमा पुग्यो भने।
पुगिएन भने रुखा फेदमा थुपुको बस्ने, रुखा फेदमा बस्ने त्यो जमाना हो थियो।
हो हो।
अनि चामल कोही बोकेको छ भने पकाएर खाने त्यही रुखा फेदामा, हेर्नुहोस्, होइन छैन भने त्यही रुखा फेदमा सुत्ने। अब आगो छ केही झुलो चकमा केही बोकेको छ भने आगो बाल्ने, अब त्यो आगो पनि छैन भने तपाईँको चाहिँ त्यो परेको छ मलाई हेर्नु। अनि रुखा फेदमा बसेको छौँ, तर बाउ छोरा छौँ त्यतिखेर। हेर्नु, गुडुङ गुडुङ गरेर बाघ चाहिँ वरिपरि आएर कराउँछ, तर उनले हात हाल्न सक्दो रहेन,
मान्छेलाई पनि जे होस् नबिच्काइकन त केही गर्दैन रहेछ भन्नाले दिन नआई केही नहुने पनि कुरा हो।
गर्दो रहेछ, नहुने रहेछ होइन।
अब अर्को कुरा, त्यहाँबाट हिँड्नुभयो, कोसीमा आउनुभयो, अनि कोसीमा पुल थिएन, कसरी आउनुभयो त्यत्रो बेलामा?
त्यतिखेर नाउ थियो, त्यो नाउमा चाहिँ त्यो 4 आना पैसा दिएँ, 4 आना मसँग र 8 आनामा
ए भनेपछि 4 आना लाग्थ्यो तर्नलाई भाडा।
4 आना भाडा।
त्यसपछि कहाँ पुग्नुभयो त त्यहाँबाट? नेपालको कुन ठाउँमा आइपुग्नु नेपालमा?
त्यहाँबाट मै छुइलामा मेरो फुपूको घर थियो कुसीवारी, अनि त्यहाँ आएर बास बसेँ।
हो हो। यो भनेको यो चतरातिर,
होइन, बेल्टरभन्दा अलिक माथि,
बेल्टरमाथि, ठोक्सिलातिर।
छुइला सुगाचरी भन्छ नि त्यतापट्टि, बेल्टरभन्दा माथि।
एहे, त्यतापट्टि त्यहाँ बस्नुभयो।
हजुर,
त्यसपछि त्यहाँ चाहिँ कति दिन बस्नुभयो
त्यहाँ करिब 1.5-2 महिना बसेँ।
त्यहाँ? फेरि के भएर हिँड्नुभयो त्यहाँबाट चाहिँ? फेरि कहाँ जानुभयो?
अनि मैले भने, फुपूले भन्नुभयो घर जाऊ घरै भनेर, मैले भने म जान्न, कहाँ जानु, म जागिर खान जान्छु। अब मैले फुपूलाई छोड्दै छोडिनँ, मलाई पठाइदिनुहोस् जागिरमा।
हो,
अनि त्यहाँ एकजना मान्छे रहेछन् विराटनगर बस्ने आउने, चन्द्र प्रसाद पोखरेल नाम गरेका। अनि तिनीले नै भन्नु पऱ्यो, तिनीसँग नि मलाई चाहिँ पठाइदिनु भयो फुपूले र तिनकै भारीसारी बोकेर चाहिँ म त विराटनगर आएँ।
केही सघाउनु पनि पर्यो भनेर आउनुभयो। अलिअलि तपाईँको 25 पैसा त राखिरहनु भएकै थियो 4 आना।
अब त्यो 25 पैसा त अब कता।
त्यहाँबाट अनि जाँदाखेरि यता कहाँ पुग्नुभयो त? भारतको कुन ठाउँ पुग्नुभयो?
अब त्यहाँबाट 1-2 महिना विराटनगर त्यस्तै उस्तै बसेँ म।
अब त्यहाँ पनि भन्नु पऱ्यो बस्ने ठाउँ ठिक भएन। त्यहाँबाट भन्नु पऱ्यो म जोगबनी गएर मसँग जम्मा 20 रुपियाँ पैसा थियो, 10 रुपियाँ दिएको काउन्टरमा। अनि त्यहाँ त्यो टिकट बाबुले भन्यो कहाँ कहाँ टिकट दिएका भन्यो, मलाई थाहै छैन कहाँको कहाँ। उसले सिलगढीको टिकट दिएछन्, 7 रुपियाँको टिकट दिएछन्, 3 रुपियाँ पैसा फिर्ता दिएछ। त्यहाँबाट त्यो लिएर चाहिँ म सिलगढी पुगेँ।
सिलगढी पुग्नुभयो। अनि सिलगढीमा को को हुनुहुन्थ्यो, कसलाई भेट्नुभयो, आफ्नो मान्छे को थियो त त्यो?
कोही थिएन।
त्यत्तिकै भौतारिँदै जानुभयो। अनि कसरी त्यहाँ बस्नुभयो, कहाँ खानुभयो, कसले पालो तपाईँलाई त्यो बेलामा?
ईश्वरले काहीँ तपाईँको चाहिँ त्यही 20 रुपियाँ पैसामा अब 7 रुपियाँ खर्च भयो होइन, बाद बाँकी 12-13 पैसा थियो।
हो,
त्यो 12-13 पैसा भन्नु तपाईँको चाहिँ 1 रुपियाँ यसमा चाहिँ यसरी चाहिँ भनौँ यो उधारो त्यहाँभित्र, अनि 2 रुपियाँ यहाँ चाहिँ इजारमा यता, 1 रुपियाँ यहाँ यता पुर्याएर त्यहाँ होइन। अनि हो त्यसरी चाहिँ भन्नु पऱ्यो 1 रुपियाँ चाहिँ तपाईँको
भनेपछि त एकैचोटि हराउँछ भने त तपाईँ धेरै बाठो हुनुहुँदो रहेछ नि त, होइन?
अब हजुर अब त्यसरी चाहिँ तपाईँको त्यो पैसा राखेको थिएँ।
1 रुपियाँ एकपट्टि, 1 रुपियाँ एकपट्टि भयो भने सबैतिर हुन्छ भनेर सिलाएर।
हजुर एउटा 1 रुपियाँ गयो भने 1 रुपियाँ रहन्छ।
हो,
अनि त्यसको चाहिँ 4 आनाको चाहिँ अर्थता के पाइँदो र त्यो स्टेसनमा काहीँ इन्डिया त स्टेसन, रेल स्टेसन, बस स्टेसनमा त्यो पाउरोटी बेच्दो रहेछ, अनि चनाचुर बेच्दो रहेछ। त्यही 4 आनाको 10 पैसाको किन्ने, त्यही खाने, पानी खाने।
त्यति हो।
कहाँ पानीको धारो भेटिन्छ त्यो गाडी रोकेको बेला गएर कुदेर गएर पानी खाने। त्यो पानी खाने भनेर चाहिँ खुत्रुको खुत्रुको तपाईँको चाहिँ रामपुरमा चाहिँ मनियारी घाट पारी त्यो टिटी ल्याएर ट्याप्प समाएर भन्नु र अनि त टिकट भएन, अब टिकटै छैन, अब टिकट कहाँ? अनि त त्यसले सिधै भनेर अब टिकट नै च्याप्प समाएर सिधै लगेर त्यो रेलवेको अफिसमा लगाएर त ठ्याप्प चाहिँ ए बेकार टिकट हो, उधार टिकट भनिदियो, लगाएर यसै गरी थुपुक्क राखिदियो। बाबु त्यहाँ कामले गएको थियो, म दिनभरि त्यहीँ बसेँ।
अनि के भन्नुभयो त? भाषा पनि आउँदैन थियो।
अलिअलि हिन्दी अलिअलि आउँथ्यो, त्यो विराटनगर 1-2 महिना त्यो त। अनि भरे बेलुका अनि के के आफूले भने, अनि उसले पनि माया गरे बिचरा यतिखेरै जस्तो ऊ अफिस छोडेर हिँड्ने बेलामा। अनि म त अजान हो केटाकेटी, अब टिकट पनि छैन, पैसा पनि छैन, तिम्रो साथमा को न किसको साथमा आया भन्यो, कोही पनि नै, कोही नै, आमालाई एक्लो आयो भनेर भने। अनि कहाँ से आयो? नेपाल से आयो। नेपाल क्यों टिकट नहीं लिया? पैसै नहीं था साहब भने मैले। त्यति भन्न चाहिँ आएछ। अनिखेर ऊ निक्लिने बेला निक्लो बाहर भन्यो, अनि मलाई पनि छोडिदियो, ऊ पनि गयो।
ए, त्यहाँबाट अनि फेरि कहाँ जानुभयो त?
अब फेरि रेलमा उसले त्यो टिकट बाबु पन्जाबी थियो, त्यो टिकट बाबुले भन्यो अभी रेल आएगा उसमा जाना है, त कहीँ जाना त रेलमा उठ्के जाऊ, कलकत्ता जाने वाला गाडी आता है भन।
जहाँ पाइन्छ त्यहीँ भेट्नु गइहाल्यो। ए, कलकत्तातिर जान मन लाग्यो तपाईँ?
अनि कलकत्ता में कोही है? अरे हाँ, हमारा जाना सुना आदमी तो है कलकत्ता में भने मैले, ठीक है रेल आएगा उसमें बैठ के चला जाओ, ये हाउडा जाता है कलकत्ता भनिदियो। त्यो पन्जाबी बाबुले बडा
हौडा पुग्नुभयो त्यसपछि। आदरणीय दर्शकवृन्द, यो विश्राम उहाँ भारतको हौडा कलकत्ता पुगेपछि के भयो, त्यसपछि के गर्नुभयो, त्यो जीवन कहानी, जीवन दर्शन आउने नै छ। अहिले यो विश्राम। आदरणीय दर्शक, फेरि उहाँलाई यो विश्राम पछाडि स्वागत नै गरे। जीवन दर्शन एउटा आश्चर्यजनक उहाँको कहानी कस्तो भयो, अझै के के भएका छन्, कस्ता कहानी छन्। बुवा नमस्कार।
नमस्कार।
अनि तपाईँलाई कस्तो भयो त त्यहाँ जीवनमा? त्यसपछि कलकत्ता पुगेपछि दुःख सुख राम्रो नराम्रो के भयो?
त्यहाँ एकजना कोही परमात्मा खडा भए मेरो लागि, ती रहेछन् गढवालका एकजना।
अनि कलकत्तामा भोकै बसेको कुरा भन्दै हुनुहुन्थ्यो अघि
अनि त्यहाँ त्यही त एकजना जाने भनौँ त्यहाँ पुलिसको जागिर रहेछ तिनको। अनि तिनले चाहिँ मलाई साँझमा भेट्टाए हाउडा पुलमा साँझमा।
साँझमा।
अनि सरकारी वर्दी लगाएको छ खाकीको, हेर्दा आउँदै अनि ए त कहाँबाट आएको भनेर मलाई सोधे तिनले। अब म त झ्याम्ले झुम्लो होइन, अनि नेपालबाट आएको। त यहाँ कहाँ जाने? कहाँ जाने?
है यता नजा, यहाँ त मान्छेको टाउको सबै निकाल्छ, त्यहाँ मार्छ, फेरि यस्तो चाहिँ हुँदैन, आइज मसित भनेर टिकट लागेर आफ्नो ग्यारेजमा त्यो राखेँ। अनि त्यो दिन खाएँ पिएँ बसेँ। अब भोलिपल्ट उसले छोड्यो, खाएँ बसेँ।
धेरै दिनमा भोग थियो, खानुभयो, आनन्दले रमाइलो भयो, त्यसपछि छोडिदिनु भयो उहाँले।
अनि त्यहाँ चाहिँ भनेर सुत्ने खाट पनि दिए। अनि त्यो तपाईँको सिँढीमा पनि खाट रहेछ एउटा फलामको, त्यही खाटमा सुत भने त्यहीँ सुतेँ। अब भोलि उठेर जा, अब मैले गर्ने थियो भने भोलि छोडिदिएँ।
रमाइलो। त्यहाँबाट फेरि अनि कहाँ जानुभयो, के गर्नुभयो त्यसपछि?
अब त्यहाँदेखि चाहिँ जस्तो उठ्छ कि पकड्छ र जान्छ र त्यही खाना त्यस्तै त्यस्तै
केही थिएन। भनेको दिन खाइयो, नभनेको दिन खाइएन, कहाँ सुत्यो, कहिले ट्रेनमा गइयो कुद्यो, कहिले लड्ने, अब त जीवनको केही कायम रहन्छ भनेर नदीमा हाम फाल्न मन लाग्यो।
एकदम सत्य भन्नुको तपाईँले हाउडा पुलमा गएर त्यहाँ पुलमा बेरा छ, हेर्नु यस्तै बेरा छ पुलमा साइडमा।
हजुर,
अनि त्यो बेरादेखि तलतिर उतापट्टि गएर अनि यहाँ माथि चाहिँ पक्रेर डर त हराउँदो रहेछ पनि, डर चाहिँ लाग्दो रहेछ। अनि यहाँ माथि चाहिँ त्यो डन्डी समाएको छ फलामको, खुट्टा चाहिँ तल छोडेको छ। हेर्नुहोस् त्यो हाउडा पुलमा भागीरथी गङ्गामा। अनि त्यो हातले छोडेन त्यो पुल
जीवन तैँले जानु हुँदैन भनौँ।
जीवनभित्र आत्माले भन्छ त्यो पुल कस्तो छ भने जति गाडी त्यहाँ चढ्छन् त्यो पुलमा, त्यो पुल उठ्छ। जति गाडी चाहिँ तपाईँको कम्ती भयो भने भरे राति चाहिँ बस्छ फेरि। त्यो पुल त्यस्तो छ, हेर्नुहोस्, आश्चर्यजनक छ।
आश्चर्यजनक कुरा, विश्वको आश्चर्यमध्ये एउटा आश्चर्य।
त्यो आश्चर्य छ। त कलकत्तामा म त्यसरी 2 वर्ष घुमेँ,
त्यत्तिकै खानु पिउनु कहाँ छ के छ थाहा भएन,
थाहा भएन कस कहाँ बस्ने, के खाने, के गर्ने,
दुःख सुख जीवनको यस्तै
भाषा जान्दैन, बङ्गला आउँदैन होइन, त्यहाँ सबै बङ्गाली बोल्ने, अनिखेर त्यो कुरा बुझ्दैन। कसैले काम गर्यो भने लायो भने काम गर्न जान्दैन होइन।
कठिन। त्यहाँबाट अनि कसरी जागिर खानुभयो त, कुन कारणले खानुभयो जागिर, कसरी पाउनुभयो?
अब त्यति भएपछि भन्नु पऱ्यो आखिरी भन्नु त्यही पुलिस जो भेटेको थिएँ मैले, तिनकै कम्पनी रहेछ त्यहाँदेखि उहाँ तपाईँको जस्तो धारणमा उसले मलाई भेटेको थियो भने त यहाँ जस्तोमा उसको कम्पनी रहेछ
हजुर, 2-4 किलो 8-10 किलोमिटर तल
तल। अनि त्यो मान्छे त्यहाँ पुगेको रहेछ, आफ्नो कम्पनी त्यही मान्छे पुगेको रहेछ लाने।
त्यही मान्छे तपाईँलाई पक्रेर लाने।
अब उही मान्छेले मलाई त्यो आफ्नो कम्पनीमा फेरि घुसायो,
ओहो, भावी भगवान,
भावी भगवान् भयो। अब त्यहाँ घुसेपछि भन्नु पऱ्यो अनिखेर मलाई ती भन्नु त्यहाँ तिनीहरूको त 6-7 कम्पनीहरू छ त्यहाँ, जम्मा 5 कम्पनी छ त्यहाँ होइन, त्यहाँ ABCDE।
के काम गर्नु त्यहाँ?
अनि त्यो पुलिसको मेस रहेछ त्यहाँ, खाना बनाउने ठाउँ रहेछ होइन।
हजुर हजुर,
अनि मलाई त्यही खाना बनाउनेमा राखे।
राखिदिए,
केही दिन चाहिँ त्यसै भन्नु पऱ्यो तपाईँको उसमा गरेँ। त्यहाँपछि चाहिँ मलाई पार्मेन्ट गरेँ त्यहाँ, र म त्यही काम गरेर पेन्सन पकाएको मैले, त्यही काम गरेर
त्यही काम भयो, पुरै भारत सरकारको पेन्सन पाएको। अनि बिहे चाहिँ कहिले गर्नुभयो त फेरि त्यो बिचमा?
12 वर्ष जागिर भएको थियो। अनि त्यतिखेर भन्नु पऱ्यो म यहाँ चाहिँ घर निक्लेँ, यो अपरेसन मेरो भइसक्यो,
अपरेसन चाहिँ के को भयो?
अल्सर ग्यास्ट्रिक
ए अल्सर ग्यास्ट्रिकले गाह्रो भएको रहेछ, सरकारले गरिदियो।
गाह्रो सरकारले गरिदियो।
भनेपछि त तपाईँको भगवानको कृपाले घरमा एउटा सामान्य कारणले भाग्य नै खुलो हो तपाईँको, रोगको उपचार भयो, जागिर पाउनुभयो, दुःख भए पनि सुख आयो। भनेपछि दुःखपछि सुख आउँदो रहेछ जीवनमा।
आउँदो रहेछ। भगवान् भक्त बन्नुपर्छ, ईश्वर चाहिँ छ, इमान्दारी ईश्वर परमात्मा छ।
हजुर, छ
ईश्वरको तपाईँको चाहिँ परमात्मा छ भनेर हिँड्नुहोस्, कहीँ केही नै हुँदो रहेन।
अवश्य।
विश्वास हुनु पर्यो, बाँच्दो रहेछ, ईश्वरले बचाउनु
भनेपछि जीवनमा दुःख सुख यो हामी भोलि भनेर साँचिरहनु पर्ने, केही गरिरहनु पर्ने होइन, आफै हुन्छ।
केही।
भनेपछि 20 वर्ष 30 वर्ष 32 वर्ष जागिर खानुभयो, अनि बिहा कहाँ गर्नुभयो?
अहिले खोटाङ सिम्पानी पोखरेलको छोरी,
सिमपानी के छ अरे? पोखरेलकी छोरी। पोखरेल भनेपछि त धेरै ठुलो खानदान, अब त्यतिखेर लाउरे भनेर दिइहालेपछि पहिले त दुःख थियो, पछि सुख पाएपछि सबैले दिए। अनि कति बहिनी छोरी मध्ये कुन छोरी बिहा गर्नुभयो?
3 महिना छोरी माइली माइली बिहे गरेको,
माइली बहिनी। तपाईँ पनि माइलो, माइली बिहा गर्नुभयो। अनि छोराछोरी कति भयो बुवा?
मेरा एउटी छोरी दुईवटा छोरा।
ए, अनि छोराको बिहा कहाँ गर्नुभयो? जेठो छोरोको नाम के हो?
जेठाको पथरी दाहालकै छोरी
के नाम हो छोराको?
राजेन्द्र आचार्य।
अनि कान्छो छोराको
कान्छाको चाहिँ यहाँ गाईघाट गऱ्यो अधिकारीकी छोरी, अहिले यहीँ गछियामा उसको दबाई पसल छ त्यहाँ,
के नाम हो त?
बाबुराम आचार्य।
बाबुराम आचार्य। सबै पढ्ने शिक्षित आनन्दित। जेठो छोरो के गर्नुहुन्छ?
जेठोले पनि एसएलसी गर्यो, ऊ बाहिर बाहिर गयो, बाहिर हिँड्ने मान्छे ठुलो पैसा हेरेपछि यहाँ सानो पैसा देख्दा हिँड्छन्। अनि ऊ अहिले चाहिँ मतलब 18-20 वर्ष बाहिर बाहिर छ।
राम्रो कमाइ छ, राम्रै छ,
त्यहाँ गछियामा चाहिँ घर एउटा बनाइरहेछ, भइगयो।
भइगयो त्यति भए होइन। अनि छोरीलाई कहाँ दिनुभयो?
छोरी पौडेलसँग छन्, पौडेलले राम्रै छ
राम्रै छ, यस्तै हो, चल्दैछ। अनि धर्मपत्नी तपाईँ चाहिँ एक्लै फाल्टै बस्नु भएको छ?
अहिले होइन।
हजुर।
कान्छो छोरो बुहारी नाति छन्, आनन्द छ।
ए, सबैसँग आनन्द छ, खुवाउने पियाउने घरको झारको केही छैन, आफ्नो पेन्सन छँदैछ।
छैन आफ्नो पेन्सन मात्रै होइन, मेरो छोराले अब हजुरसँग भन्नुपर्दा चाहिँ 36 लाखको गाडी किनेको छ, कार। अब त्यसले चाहिँ अस्ति लुम्बिनी सुम्बिनी सबै आफै हाँक्छ, अनि सबै घुमाएर लिएर आयो 8-10 दिनमा।
हो हो, ए सबैतिर।
अनि फेरि अस्ति चाहिँ तपाईँको वृन्दावनतिर गयौँ, अनि वृन्दावन बुढाबुढी घुम्यौँ ओऱ्यौँ चाहिँ नि। त्यहाँबाट चाहिँ उहाँ तपाईँको भुइँक्यानी गएका थियौँ, बालसन्त महाराजजीले चाहिँ भागवत भन्ने ठाउँमा, त्यहाँ 4 दिन बस्यौँ।
भम्केनी धाम ओ महाकालीमा माताको मूर्ति बन्दै गरेको ठाउँ
भम्केनी त्यहाँ गएर 4 दिन बस्यौँ। त्यहाँबाट पारिपट्टि चाहिँ पूर्णागिरी गयौँ,
हो, पूर्णागिरी माता।
पूर्णागिरी माता त्यहाँ दर्शन गऱ्यौँ। त्यहाँबाट चाहिँ फेरि धनगढी आयौँ, त्यहाँबाट चाहिँ लाग्यौँ हामीहरू बुढाबुढी चाहिँ वृन्दावनतिर
ए भनेपछि मेची काली भारत ओरै सबै घुम्नुभयो।
मजाले। अनि हेर्दा दिल्ली गएपछि अनि मेरो धर्मपत्नीलाई अलिकति सन्चो भएन, तपाईँको यो भयो, अनिखेर डाइरिया भयो, अनिखेर 24 घन्टा त्यहाँ हस्पिटल राखेँ।
हजुर।
अनि छोरालाई भने मलाई चाहिँ टिकट पठाइदिए।
तपाईँ त अब उहाँको लाइसेन्स भएको मान्छे, सबै फ्री होला उपचार होइन?
होइन, त्यो फ्री हुने ठाउँमा गइनँ म, आफूलाई छिटो चाहिएको छ।
ए बिरामी भएको कारणले
फ्री हुने ठाउँमा जाऊ भनेको थियो, त्यहाँ हस्पिटल छ लालबहादुर प्रधानमन्त्री थियो नि भारतमा, त्यहाँ जाँदा मलाई फ्री हुन्थ्यो, तर मलाई छिटो चाहिएको थियो र प्राइभेटमा गएँ।
हो हो,
त्यहाँबाट 25।
ठिक छ। अनि ती सबै कुरा घर व्यवहार सबैलाई सुख आनन्द छ भनेपछि आदरणीय दर्शकवृन्द, उहाँको जीवनको कचानीसँगै उहाँको घर परिवारको बारे पनि थाहै भयो। अब भने वास्तवमा उहाँले अब जीवनको कहानी, जीवनको दर्शन हामीलाई के दिनुहुन्छ त्यो हेरौँला यो विश्राम पछाडि। आदरणीय दर्शक, फेरि उहाँलाई यो विश्राम पछाडि स्वागत नै गरे। जीवन दर्शन एउटा आश्चर्यजनक उहाँको कहानी कस्तो भयो, अझै के के भएका छन्, कस्ता कहानी छन्। बुवा नमस्कार।
नमस्कार।
अनि तपाईँलाई कस्तो भयो त त्यहाँ जीवनमा? त्यसपछि कलकत्ता पुगेपछि दुःख सुख राम्रो नराम्रो के भयो?
त्यहाँ एकजना कोही परमात्मा खडा भए मेरो लागि, ती रहेछन् गढवालका एकजना।
अनि कलकत्तामा भोकै बसेको कुरा भन्दै हुनुहुन्थ्यो अघि
अनि त्यहाँ त्यही त एकजना जाने भनौँ त्यहाँ पुलिसको जागिर रहेछ तिनको। अनि तिनले चाहिँ मलाई साँझमा भेट्टाए हौडा पुल साँझमा।
साँझमा,
अनि सरकारी वर्दी लगाएको छ खाकीको, हेर्दा आउँदै अनि ए त कहाँबाट आएको भनेर मलाई सोधे तिनले। अब म त झ्याम्ले झुम्लो होइन, अनि नेपालबाट आएको। त यहाँ कहाँ जाने? कहाँ जाने? है यता नजा, यहाँ त मान्छेको टाउको सबै निकाल्छ, त्यहाँ मार्छ, फेरि यस्तो चाहिँ हुँदैन, आइज मसित भनेर के के निकालेर आफ्नो ब्यारेकमा राखेँ। अनि त्यो दिन खाएँ पिएँ बसेँ। अब भोलिपल्ट उठेर
धेरै दिनमा भोक थियो, खानुभयो, आनन्दले रमाइलो भयो, त्यसपछि छोडिदिनु भयो उहाँले।
खाएँ बसेँ। अनि त्यहाँ चाहिँ भनेर सुत्ने खाट पनि दिए। अनि त्यो तपाईँको सिँढीमा नि खाट रहेछ एउटा फलामको, त्यही खाटमा सुत भने त्यहीँ सुतेँ। अब भोलि उठेर जा, अब मैले गर्ने थियो भने भोलि छोडिदिएँ।
रमाइलो। त्यहाँबाट फेरि अनि कहाँ जानुभयो, के गर्नुभयो त्यसपछि?
अब त्यहाँदेखि चाहिँ जस्तो उठ्छ कि पकड्छ र जान्छ र त्यही खाऊ, त्यस्तै त्यही त्यस्तै
केही थिएन। भनेको दिन खाइयो, नभनेको दिन खाइएन, कहाँ सुत्यो, कहिले ट्रेनमा गइयो कुद्यो, कहिले लड्ने, अब त जीवनको केही काहीँ रहन्छ भनेर नदीमा हाम फाल्न मन लाग्यो।
एकदम सत्य भन्नुभयो तपाईँले। हाउडा पुलमा गएर त्यहाँ पुलमा बेरा छ, हेर्नु यस्तै बेरा छ पुलमा साइडमा, अनि त्यो बेरादेखि तलतिर उतापट्टि गएर अनि यहाँ माथि चाहिँ पक्रेर डर त हराउँदो रहेछ पुल, डर चाहिँ लाग्दो रहेछ।
हजुर,
अनि यहाँ माथि चाहिँ त्यो डन्डी समाएको छ फलामको, खुट्टा चाहिँ तल छोडेको छ। हेर्नुहोस् त्यो हाउडा पुलमा भागीरथी गङ्गामा, अनि त्यो हातले छोडेन त्यो पुल।
जीवन तैँले जानु हुँदैन भनौँ।
जीवनभित्र आत्माले भन्छ त्यो पुल कस्तो छ भने जति गाडी त्यहाँ चढ्छन् त्यो पुलमा, त्यो पुल उठ्छ। जति गाडी चाहिँ तपाईँको कम्ती भयो भने भरे राति चाहिँ बस्छ फेरि। त्यो पुल त्यस्तो छ, आश्चर्यजनक छ
आश्चर्यजनक पुल, विश्वको आश्चर्यमध्ये एउटा आश्चर्य।
त्यो आश्चर्य छ। त कलकत्तामा म त्यसरी 2 वर्ष घुमेँ,
त्यत्तिकै खानु पिनु कहाँ छ के छ थाहा भएन,
थाहा भएन कस कहाँ बस्ने, के खाने, के गर्ने,
दुःख सुख जीवनको यस्तै हो,
भाषा जान्दैन, बङ्गला आउँदैन, होइन, त्यहाँ सबै बङ्गाली बोल्ने, अनिखेर त्यो कुरा बुझ्दैन, कसैले काम गर्यो भने लायो भने काम गर्न जान्दैन, होइन।
कठिन। त्यहाँबाट अनि कसरी जागिर खानुभयो त? कुन कारणले खानुभयो जागिर, कसरी पाउनुभयो?
अब त्यति भएपछि भन्नु पऱ्यो आखिरी भन्नु त्यही पुलिस जो भेटेको थिएँ मैले, तिनकै कम्पनी रहेछ त्यहाँदेखि उहाँ तपाईँको जस्तो धारणमा उसले मलाई भेटेको थियो भने त यहाँ जस्तोमा उसको कम्पनी रहेछ
हजुर, 2-4 किलो 8-10 किलोमिटर तल
तल। अनि त्यो मान्छे त्यहाँ पुगेको रहेछ, आफ्नो कम्पनी त्यही मान्छे पुगेको रहेछ लाने।
त्यही मान्छे तपाईँलाई पक्रेर लाने।
अब उही मान्छेले मलाई त्यो आफ्नो कम्पनीमा फेरि घुसायो,
ओहो, भावी भगवान,
भावी भगवान भयो। अब त्यहाँ घुसेपछि भन्नु पऱ्यो, अनिखेर मलाई ती भन्नु त्यहाँ तिनीहरूको त 6-7 कम्पनीहरू छ त्यहाँ, जम्मा 5 कम्पनीहरू छ त्यहाँ, होइन, त ABCDE।
के काम गर्नु त्यहाँ?
अनि त्यो पुलिसको मेस रहेछ त्यहाँ, खाना बनाउने ठाउँ रहेछ, होइन।
हजुर हजुर,
अनि मलाई त्यही खाना बनाउनेमा राखे।
राखे,
केही दिन चाहिँ त्यसै भन्नु पऱ्यो तपाईँको उसमा गरेँ, त्यहाँपछि चाहिँ मलाई पार्मेन्ट गरेँ त्यहाँ, र म त्यही काम गरेर पेन्सन पकाएको मैले, त्यही काम गरेर
त्यही काम गयो, पुरै भारत सरकारको पेन्सन पाएको। अनि बिहे चाहिँ कहिले गर्नुभयो त फेरि त्यो बिचमा?
12 वर्ष जागिर भएको थियो। अनि त्यतिखेर भन्नु पऱ्यो म यहाँ चाहिँ घर निक्लेँ, यो अपरेसन मेरो भइसक्यो,
अपरेसन चाहिँ के को भयो?
अल्सर ग्यास्ट्रिक
ए अल्सर ग्यास्ट्रिकले गाह्रो भएको रहेछ, सरकारले गरिदियो।
गाह्रो सरकारले गरिदियो।
भनेपछि त तपाईँको भगवानको कृपाले घरमा एउटा सामान्य कारणले भाग्य नै खुलो हो तपाईँको। रोगको उपचार भयो, जागिर पाउनुभयो, दुःख भए पनि सुख आयो। भनेपछि दुःखपछि सुख आउँदो रहेछ जीवनमा।
आउँदो रहेछ। भगवान् भक्त बन्नुपर्छ, ईश्वर चाहिँ छ, इमान्दारी ईश्वर परमात्मा छ।
हजुर, छ
ईश्वरको तपाईँको चाहिँ परमात्मा छ भनेर हिँड्नुहोस्, कहीँ केही नै हुँदो रहेछ। ईश्वरलाई विश्वास हुनु पर्यो, बाँच्दो रहेछ, ईश्वरले बचाउनु
अवश्य। भनेपछि जीवनमा दुःख सुख यो हामी भोलि भनेर साँचिरहनु पर्ने, केही गरिरहनु पर्ने होइन, आफै हुन्छ।
केही।
भनेपछि 20 वर्ष 30 वर्ष 32 वर्ष जागिर खानुभयो, अनि बिहा कहाँ गर्नुभयो?
अहिले खोटाङ सिम्पानी पोखरेलको छोरी,
सिमपानी के थरी? पोखरेलकी छोरी। पोखरेल भनेपछि त धेरै ठुलो खानदान, अब त्यतिखेर लाउरे भनेर दिइहालेपछि पहिले त दुःख थियो, पछि सुख पाएपछि सबैले दिए। अनि कति बहिनी छोरी मध्ये कुन छोरी बिहा गर्नुभयो?
3 महिने छोरी माइली माइली बिहे गरेको,
माइली बहिनी। तपाईँ पनि माइलो, माइली बिहा गर्नुभयो। अनि छोराछोरी कति भयो बुवा?
मेरा एउटी छोरी दुईवटा छोरा,
ए अनि छोराको बिहा कहाँ गर्नुभयो? जेठो छोरोको नाम के हो?
जेठाको पथरी दालकै छोरी
के नाम हो छोराको?
राजेन्द्र आचार्य,
अनि कान्छो छोराको
कान्छाको चाहिँ यहाँ गाईघाट गरेको अधिकारीकी छोरी, अहिले यहीँ गछियामा उसको दबाई पसल छ त्यहाँ,
के नाम हो त?
बाबुराम आचार्य।
बाबुराम आचार्य। सबै पढ्ने शिक्षित आनन्दित। जेठो छोरो के गर्नुहुन्छ?
जेठोले पनि एसएलसी गर्यो, ऊ बाहिर बाहिर गयो, बाहिर हिँड्ने मान्छे ठुलो पैसा हेरेपछि यहाँ सानो पैसा देख्दा हिँड्छन्। अनि ऊ अहिले चाहिँ 18-20 वर्ष बाहिर बाहिर छ।
राम्रो कमाइ छ, राम्रै छ।
त्यहाँ गच्छियामा चाहिँ घर एउटा बनाइरहेछ भइगयो।
भइगयो त्यति भए होइन। अनि छोरीलाई कहाँ दिनुभयो?
छोरी पौडेलसँग छन्, पौडेलले राम्रै छ।
राम्रै छ, यस्तै हो, चल्दैछ। अनि धर्मपत्नी तपाईँ चाहिँ एक्लै फाल्टै बस्नु भएको छ?
अहिले होइन, कान्छो छोरो बुहारी नाति नातिना छन्, आनन्द छ।
हजुर। ए सबैसँग आनन्द छ, खुवाउने पियाउने घरको झारको केही छैन, आफ्नो पेन्सन छँदैछ।
छैन आफ्नो पेन्सन मात्रै होइन, मेरो छोराले अब हजुरसँग भन्नुपर्दा चाहिँ 36 लाखको गाडी किनेछ, कार। अब त्यसले चाहिँ अस्ति लुम्बिनी सुम्बिनी सबै आफै हाँक्छ, अनि सबै घुमाएर लिएर आयो 10 दिन।
हो हो। ए सबैतिर।
अनि फेरि अस्ति चाहिँ तपाईँको वृन्दावनतिर गयौँ, अनि वृन्दावन बुढाबुढी घुम्यौँ ओऱ्यौँ चाहिँ नि। त्यहाँबाट चाहिँ उहाँ तपाईँको भुइँक्यानी गएका थियौँ, बालसन्त महाराजजीले चाहिँ भागवत भन्ने ठाउँमा, त्यहाँ 4 दिन बस्यौँ।
हो भम्केनी धाम ओ महाकालीमा माताको मूर्ति बन्दै गरेको ठाउँ
त्यहाँ गएर 4 दिन बस्यौँ। त्यहाँबाट पारिपट्टि चाहिँ पूर्णागिरी गयौँ,
हो, पूर्णागिरी माता।
पूर्णागिरी माता त्यहाँ दर्शन गऱ्यौँ। त्यहाँबाट चाहिँ भनेर फेरि धनगढी आयौँ। त्यहाँबाट चाहिँ लाग्यौँ हामीहरू बुढाबुढी चाहिँ वृन्दावनतिर
ए भनेपछि मेची काली भारत ओरै सबै घुम्नुभयो।
मजाले। अनि हेर्दा दिल्ली गएपछि अनि मेरो धर्मपत्नीलाई अलिकति सन्चो भएन तपाईँको यो भयो, अनि के अरे डाइरिया भयो।
हजुर।
अनि के अरे 24 घन्टा त्यहाँ हस्पिटल राखेँ। अनि छोरालाई भने मलाई चाहिँ टिकट पठाइदिए।
तपाईँ त अब उहाँको लाइसेन्स भएको मान्छे, सबै फ्री होला उपचार होइन?
होइन, त्यो फ्री हुने ठाउँ गइनँ म, आफूलाई छिटो चाहिएको छ।
ए बिरामी भएको कारण
फ्री हुने ठाउँमा जाऊ भनेको थियो, त्यहाँ हस्पिटल छ लालबहादुर प्रधानमन्त्री थियो नि भारतमा, त्यहाँ जाँदा मलाई फ्री हुन्थ्यो, तर मलाई छिटो चाहिएको थियो र प्राइभेटमा गएँ।
हो हो,
त्यहाँबाट 25।
ठिक छ। अनि ती सबै कुरा घर व्यवहार सबैलाई सुख आनन्द छ भनेपछि आदरणीय दर्शकवृन्द, उहाँको जीवनको कचानीसँगै उहाँको घर परिवारको बारे पनि थाहै भयो। अब भने वास्तवमा उहाँले अब जीवनको कहानी, जीवनको दर्शन हामीलाई के दिनुहुन्छ त्यो हेरौँला यो विश्राम पछाडि। आदरणीय दर्शकवृन्द, फेरि स्वागत, नमस्कार बुवा, नमस्कार।
नमस्कार नमस्कार।
वास्तवमा यो दुःख सुख त यस्तै रहेछ जीवन। तपाईँ नेपालमा जन्मिएर भारतमा काम गरेर आउँदा पनि फेरि नेपालै बस्न चाहिँ किन आउनुभयो बुवा? के हो नेपाल किन त्यस्तो तपाईँलाई प्यारो लाग्यो?
त्यो बारेमा मैले कविता लिएर आएको छु, म सुनाउँछु यहाँ होइन।
हजुर हजुर।
नेपाल जस्तो पुण्यभूमि अन्त कहाँ छ?
छैन।
हाम्रो चतरा, हाम्रो चतरा, नेपाल जस्तो पुण्यभूमि अन्त कहाँ छ र? छैन। पूरो विश्व पृथ्वीमा घुम्नुहोस्, यो जस्तो पुण्यभूमि कहीँ पनि छैन। र यो भूमिलाई मैले माया मार्न सकिनँ। जति दिन म भारत बसेँ त्यति दिन भनेर पितृको लागि चाहिँ म एकदम भनौँ निष्पक्ष थिएँ। हेर्नुहोस्,
हाम्रो यो भाषा, हाम्रो जात जाति, यस्तो कला होइन, मन्दिरै मन्दिर, यस्तो आनन्द, सबै मिलेर बसेको। भारतमा त कोलाहलै कोलाहल तपाईँले पाउनुभयो है, सबै भए पनि आफू आफू द्वन्द्व, तर यहाँ छैन नि होइन, रमाइलो छ, त्यही भएर आउनुभयो।
रमाइलो।
जननी जन्मभूमि स स्वर्गादपि गरिएसी होइन। भन्नु न के छ बुवाले, के लेख्नु भएको छ, सुनाउनु न, अलिकति सुन्नु न, कस्तो रहेछ कहानी, के रहेछ?
हाम्रो नेपाल सगरमाथा सधैँ झल्केको, विश्वले नै हेरिरहेछन् नि हिमाल टल्केको। कोशी सलाला कोशी सलाला, चतरामा हरिद्वार भयो जलाला। हाम्रो पूर्व नेपालको सप्तकोशी तटमा हरिद्वार झिलिमिली चतराको घाटमा। बालसन्तले चतरामा कुम्भ लाउनुभयो, स्वदेश र विदेशको सन्त आउनुभयो।
ए भनेपछि यहाँ नेपालको जय हिमाल टल्केको देखेर झलल भएको यो ठाउँ देख्नुभयो। अनि अरू तपाईँलाई श्लोकहरू चाहिँ के आउँछ कथा जस्तो, मानौ बालन खेल्नुभयो कि बा तपाईँले नेपालको कुनै गीत गाउनुभयो कि अथवा पहिले भन्ज्याङ चौतारीमा केही त्यस्तो याद छ?
होइन, मैले त्यस्तो काहीँ भन्ज्याङ चौधरीमा गीत गाउने ओर्ने बरु छैन भनेर भजन कीर्तन भएको ठाउँमा बरु नाच्छु म कहिलेकाहीँ भजन मन पर्छ।
ए नाच्न पनि आउँछ, रमाइलो। अनि तपाईँलाई यो जस्तो अब गाउनलाई चाहिँ
अनि गाउनुलाई मलाई त्यस्तो केही आउँदैन, म बाक्साल खेल्न मलाई राम्रो आउँछ।
ए बागचाल खेल्न।
हजुर
अनि यो अब एउटा मानौ तपाईँलाई एउटा गाउनै पर्दाखेरि यसो गाउँघरमा सुनेका गीत भजन बालन सङ्गिनीका तुक्का केही आउँछ?
आउँछ।
भन्नु त एउटै केही कुराहरू।
म एउटा तिजको भन्छु ल।
भन्छ।
सुन सुन मेरा बाबा तिजको दिन छ भोलि, मलाई पनि किन ल्याइदेऊ धुप छाया कि चोली, मलाई के पछ्यौरी चस्को कि फरिया, मलाई पनि किन ल्याइदेऊ बुटे चुरारिया।
त्यतिखेरको नयाँ भाका भनेपछि त आफ्नो पतिलाई होइन, हामी त दुःख पायौँ यहाँ चाहिँ जतिखेर पनि हामीले भनेको बेला पछौरी चोली लाउन पाएको पनि छैन, चुरा पनि छैन, तिमी भने कहाँ छौ होइन। कहानी दुःखको कहानी ती त्यस्तो थियो। अहिले त सबै यो संस्कार पनि आफू आफूमा हरेक भयो, हामीले हाम्रो संस्कार छोड्नु हुँदैन है। यो हाम्रो भाषा, हाम्रो धर्म, यी सम्पूर्ण डम्फु ताल, यी सम्पूर्ण कुराहरू हातपारी सबै राम्रा छन्।
कहिल्यै छोड्नु हुँदैन, कहिल्यै छोड्नु हुँदैन।
भनेपछि त तपाईँ त रमाइलो मान्छे हुनुहुँदो रहेछ। कसरी सिक्नुभयो त यस्तो? अनि संस्कृतका श्लोक पनि आउँछ, वास्तवमा जीवनको कहानी दुःख भागेर हिँड्दाको श्लोक भन्दै हुनुहुन्थ्यो नि अघि, कसरी के हो त्यो श्लोक भन्नु न।
कुकु गरी कराउने त्यो कहिले बिजडा कराउँछन् घरती चरा, यिनै हुन् गोठाला, यिनै हुन् खेताला, यिनै हुन् साथी मेरा।
साथी त्यसरी भए
इष्टमित्र तिनै हुन्, गोठाला तिनै हुन्, साथी समेत तिनै हुन्, भाइबन्धु तिनै हुन्, जतिखेर तिनै हो। अब 25 30 32 वर्ष 17 दिन पट्टामा लेखेको छ मेरो, होइन?
र पनि यहीको खेताला, यहीको गोठाला, यही सुगाचरी, यही हिमाल, यही पहाड झरनालाई मन पर्यो, यहीँ नै आउनु मन लाग्यो, उहीँ बसौँ भनेर पनि ठाउँ छ, तर मनै लागेन।
मेरो छोरो अमेरिका गयो भनेर फुस्स पर फुस्स फुल्छ, ती उहाँ गएर आउँदैनन्। हामी त कमाउन गएको दुई चार पैसा कमायौँ, जो दिन्छन् थुपुक्क हात थापेर लिएर आयौँ। अहिले भनेर ब्याङ्कबाट फुरु फुरु चाहिँ थापेका छौँ, दुई चार पैसा लिएका छौँ है, नेपालमै ल्यायौँ, नेपालमै बनायौँ, होइन, नेपालमै बनायौँ।
त्यो पनि नेपालमै ल्यायौँ, नेपालमै बनायौँ। भनेपछि हामी जहाँ गए पनि भयो, नेपालको माया, नेपालको अस्तित्व, हाम्रो सहिष्णुतालाई चाहिँ हामीले बिगार्नु भएन। सबै मिलेर नेपाल कसरी बनिन्छ, नेपाली कसरी भइन्छ भनेर सोच्नु पर्यो।
अब बोल्दा बोल्दै बढ्ता पनि होला, कटिँदैन होला। सल्लाहपुर बजार आएर कलकत्ता बाबा भनेपछि सबले
त्यस्तो आनन्द छ जीवनमा।
त्यति आनन्द सबैले।
ल बुवा नमस्कार, धेरै कहानी बताउनु भयो। अन्त्यमा सबैलाई के भन्नुहुन्छ? अब यो हेर्नुहुन्छ, संसारभरि पुग्छ यो कुरा त। प्रत्येक यो शनिबार 7 देखि 8 बजे अनि आइतबार 4 बजेदेखि आउँछ, युट्युबमा पनि तपाईँको चाहिँ सबै कहानी जान्छ। के भन्नुहुन्छ त साँच्चै? अब सबैलाई आशीर्वाद के दिनुहुन्छ तपाईँ?
म के भन्छु भने अलिकति म यहाँहरूको माझमा अलिकति राजनीतिक कुरा भन्न मलाई मन लाग्यो।
राजनीति भन्नु न, के छ तपाईँलाई?
राजनीति 14 अञ्चल 75 जिल्ला हाम्रो हजुरबाले, 14 अञ्चल 75 जिल्ला हाम्रो हजुरबाले कति दुःख गरी गरी एउटै राज्य पारे, हिमाल पहाड तराई सबै मेरो भन्थे बाले, धोती लाउने बिहारीले हाम्रो भन्न थाले, होस् गर है नेताजी पदमा बसेर लैजाला नै हाम्रो नेपाल त्यसै खोसेर। म यही भन्न चाहन्छु।
भनेपछि हामीले त्यति विचार गर्नु पर्यो, कसैले खोसेर लान सक्छन् राष्ट्र।
भनिसके त अब चाहिँ भन्नु पऱ्यो, यो भन्नु पऱ्यो मैथिली चाहिँ भन्नु जिल्ला चाहिँ यो हाम्रो 2 नम्बर, हामी चाहिँ भारततिर लान्छौँ। अस्ति चाहिँ भन्नु पऱ्यो इन्डियाको प्रधानमन्त्री
भनेपछि तपाईँ त्यत्रो भारतमा बस्नुभयो, 32 वर्ष सरकारको जागिरी खानुभयो र पनि नेपाललाई खोस्नु काहीँ मिलाउनु हुँदैन।
यो मेरो आमा नेपाल आमाको छोरो हो।
हो, काम भनेको जहाँ पनि हुन सक्छ।
म मेरो पेट पाल्नको लागि म चाहिँ आफ्नो छोराछोरी पालन पोषणको लागि विदेश गएको, उसको सेवा गरेँ, म आएँ, दुई चार पैसा जो दियो लिएर आएँ, होइन? मलाई भेरी गुड भनेर चाहिँ भनेर पट्टा दिएको छ।
Very good
अरू देखाइदिन्छु हजुरसित।
भाइ, रमाइलो यही हो। नेपालीको सपुतले एउटा जहाँ गएर त्यत्रो दुःख, रेलको डिकीबाट खस्न खोज्दा, पानीमा चाहिँ हाम फाल्न खोज्दा पनि बाँच्नु भयो, आज भेट भयो बुवा।
हजुर
तपाईँको जीवन दर्शनले अब नेपालीलाई मात्र होइन संसारलाई नै केही गर्नको लागि जीवनमा प्रयत्न गरौँ, बाँचो भने सबै थोक हुन्छ।
सबै थोक मात्रै यो नेपालले अर्थ जे जे गरे पनि यो हाम्रो जति नेपालमा स्कुल कलेज छन्, 1 घन्टा मात्रै भन्नु संस्कृत पढाइदियोस्।
जय होस् बुवा।
म
संस्कृतका श्लोक पढाओ, संस्कार सिकाओस्।
संस्कारले संस्कृतले संस्कार सिकाउँछ, संस्कारले आचरण सिकाउँछ, आचरण सिकेपछि मान्छे आफ्नो नीतिमा बस्छ, आचरण सिक्छ। र हो त्यो संस्कृत चाहियो, त्यो संस्कृत पढाइदियोस् 1 घन्टा, मेरो अनुरोध यही छ यो सरकारले।
भनेपछि नेपालको सबै भाषा संस्कार संस्कृति जोगाउने विषय हो, प्राचीन भाषा हो, त्यसलाई पनि जोगाओस् भन्दै हामीले नेपालीले जोगाउनु पर्यो, देश पनि जोगाउनु पर्यो, भाषा पनि जोगाउनु पर्यो, संस्कृति पनि जोगाउनु पर्यो भन्नुभयो।
यो देश जोगाउनु जोगाउनु पर्यो।
बुवासँग भेट भयो जीवन दर्शनमा, तपाईँ हामीसँग यसरी उहाँदेखि नै पनि भेट्न मन पराएर आउनुभयो, खुसी लाग्यो।
हजुर, नमस्कार।
जय होस्, नमस्कार बुवा, हस् त, धन्यवाद।